साथीहरू welcome छ फेरि पनि हजुरलाई मेरो च्यानलमा। आज चाहिँ हाम्रो घरमा मसुरो चुट्ने कार्यक्रम सुरु हुँदैछ। सो ढिला नगरिकन म काम गर्दैछु। यो चाहिँ सानो चना हो गाइज, अनि यो चाहिँ मसुरो छ, यहाँ देख्न सक्नुहुन्छ तिरपालमा राखेको छन्। साथीहरू 5-10 मिनट मैले चुटिसकेपछि यहाँको मसुरोको हल्का देख्न सक्नुहुन्छ हैन, हल्का निस्किसकेको छ दानाहरू। अब यसलाई फेरि पल्टाएर चाहिँ म चुट्नेछु गाइज। अनि यतातिर यो सानो केराउ पनि छ। साथीहरू यो लट्ठी चाहिँ एकदमै लामो भयो है, म एउटा सानो लट्ठी लिएर आउँछु, चुट्न सजिलो होस्। माथि हेर्न सक्नुहुन्छ तार छ, चुट्यो भने फेरि बर्बाद हुन्छ। यो लट्ठीले चुट्छु गाइज। अब चाहिँ एकदम सानो छ है। मसुरो देख्न सक्नुहुन्छ एकदमै पाकेर पुरा यस्तै गरे पनि झरिहाल्छ यो पुरा।
कतै घरबार भाछ छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन। कतै घरबार भाछ छैन। कतै घरबार भाछ छैन। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
ल गाइज अहिलेसम्म चाहिँ मैले यति धेरै चुटेर भ्याइसकेँ। अब यसलाई हल्का अलिअलि बिबिचमा छ होला, अब पल्टाएर चाहिँ यसलाई फेरि चुट्नुपर्छ। फाइनली 10-15 मिनट चुटिसकेपछि गाइज यहाँ मसुरोको हालत देख्न सक्नुहुन्छ, एकदमै दुधा जुदा भएर पुरा झरिसकेको छ। यहाँ तल देख्न सक्नुहुन्छ यस्तो भएको छ। सुप्रभात साथीहरू, आज चाहिँ दोस्रो दिन हो। हिजो चाहिँ हजुरले देखिसक्नु भएको होला मैले चाहिँ मसुरो चुटेर राखेको छु। साथै आज चाहिँ म केराउको यो सानो केराउ चुट्न जाँदैछु यहाँ घरभित्रै चाहिँ। बाहिर चाहिँ एकदमै गर्मी छ, देख्न सक्नुहुन्छ पसिना आइरहेको छ। साथीहरू यहाँ साइडमा देख्न सक्नुहुन्छ यति धेरै छ। ओहो कति बेला चुट्ने होला गाइज, यो देखेरै मान्छे हुप्लेस भइहाल्यो म त है। यो कति बेला चुटेर भ्याइने हो। फाइनली गाइज मैले चाहिँ यो सानो चना चुटेर भ्याइसकेँ, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ दानाहरू तल देखाइदिन्छु हजुरलाई, यस्तो छ है। सो अब चुटेर चाहिँ भ्याइसक्यो गाइज। अब केही छिनमा चाहिँ म यसलाई निकाल्ने छु अनि कति आउँछ हजुरलाई देखाउने छु भिडियोमा।
फाइनली साथीहरू यहाँ कलाएर पनि सकिसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ बाल्टिङमा यति धेरै भएको छ अनि सुपोमा पनि छ। यो चाहिँ अब म सुपोबाट यसमा बाल्टिङमा हाल्दैछु। आधा बाल्टिङभन्दा चाहिँ अलि बढी भएको छ गाइज, भरि नभरि नै लागेको छ। साथीहरू अब योलाई चाहिँ म आफ्नो कोठामा राखिदिन्छु भित्र। सो साथीहरू आजको काम चाहिँ भइसकेको छ। राति पर्न पनि लाग्यो। हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो हात आज चुट्नदेखि लगाएर पुरा यो छान्नेसम्म चाहिँ एकदम हातको हालत खराब भइसकेको छ। अर्को भ्लगमा अब छिटै भेट्नेछौँ। आजको काम कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न नबिर्सिनु होला गाइज। Bye bye.